सो आज हामी स्टार्ट गरौँ है। किनमेल भन्ने एउटा केही बनाउँछौँ हामीले होइन। अब मेबी पहिला होला पनि, यसको नेम चाहिँ अब जे दिँदा पनि भयो, नभए सोचौँ, सोच्ने भए एउटा नेम सोचौँ न त, के राख्ने त ल। एज अ इ कमर्स टाइपकै, इ कमर्स त भन्दा पनि एउटा सिङ्गल भेन्डर अलिकति ग्रोसरी टाइपको बनाउन सकियो, प्रोडक्टहरू क्रड अपरेसन गराउन सकियो, म्यानेज गराउने होइन, सबै कामहरू हाम्रो प्रोडक्टको कुराहरू भनौँ न, एउटा नर्मल हाम्रो इ कमर्स कसरी चल्छ भनेर त्यसको डेमो टाइपको गर्न सकिन्छ। अब नेम जे राख्दा पनि हुन्छ ल, केही नेम कसैको दिमागमा छ भने भन्दा हुन्छ। आवाज आइरहेछ नि मेरो है?
हाम्रो ग्रोसरी स्टोर राख्दैन।
ग्रोसरी स्टोर मैले चाहिँ किनमेल नै राखिदिएँ है त। अब हजुरहरूले चेन्ज गर्न पाउनुहुन्छ, यो your choice. ल मैले चाहिँ अहिले राखिदिएँ, म यहीँ जाने प्लानमा छु है त। ल यसलाई मैले भिएस कोडमा खोलेँ है त। ल भिएस कोडमा खोलेँ मैले। अब भिएस कोडमा खोलिसकेपछि हेरौँ है त। अब हामीले किनमेल ब्याकइन्ड भनेर एउटा ब्याकइन्डको लागि बनाउँछौँ र यो भित्र किनमेल फ्रन्ट इन्ड भनेर फ्रन्ट इन्डको लागि बनाउँछौँ है त। अब पहिला फ्रन्ट इन्ड सेटअप गरिदिइराखौँ, अहिले युज त गर्दैनौँ, जस्ट सेटअप मात्र है त। हामीले सेटअप गर्दाखेरि के गर्नु पर्यो, npm create vite at latest भनेर है त, LATEST latest भनेर। प्रोजेक्ट नेम हामीले पहिल्यै दिइसक्यौँ किनमेल फ्रन्ट इन्ड भनेर, त्यही भएर मलाई दिनु छैन, डट स्ल्यास गरेँ। मलाई रियाक्टमै गर्नु छ, जाभा स्क्रिप्टमै गर्नु छ। सो npm install गरिदिएँ। यति भएपछि मेरो के भयो, फ्रन्ट इन्डको प्रोजेक्ट सेटअप भयो है त। जस्तो मैले फ्रन्ट इन्डलाई सेटअप मात्र गरिरहेको छु अहिले, त्यहाँभन्दा बढी केही गर्दिनँ। प्रायः पहिला ब्याक इन्ड कम्प्लिट गरेर फ्रन्ट इन्ड गर्दा सजिलो नि हुन्छ होइन, सुरुमा गर्दाखेरि अलिकति गाह्रो हुन्छ, तर लास्टमा यसले काम गरिसकेपछि एकदम मजा आउँछ। पहिले फ्रन्ट इन्ड गऱ्यो अनि यहाँनिर डमी डाटाहरू राखेर स्टोर गऱ्यो, अनि पछि ब्याक इन्ड गर्दा अलिकति प्रब्लम आउन सक्छ। के प्रब्लम भन्दा अब मैले यहाँनिर के गरेको हुन्छु भन्दा डमी डाटाहरू बनाएको हुन्छु, त्यसलाई राखेको हुन्छु, अनि फेरि त्यो डमी डाटा हटाउनु पऱ्यो, फेरि ब्याक इन्डबाट लेख्नु पऱ्यो, त्यत्रो नगरौँ है त। यति भयो मेरो फ्रन्ट इन्ड सेटअप भयो। अब यस्तै गरी ब्याक इन्डलाई नि ओपन इन इन्टिग्रेट टर्मिनल गरौँ है। यहाँनिर मैले यो फ्रन्ट इन्ड मेरो माथि रन भइरहेको छ है त, यो चलिरहेको छ, यो यहाँ ब्याक इन्ड भयो। ब्याक इन्डलाई मैले के गरौँ, npm init -y गरिदिएँ भने के हुन्छ त, ब्याक इन्डको सेटअप हुन्छ है त। ब्याक इन्डभित्र बन्नु पऱ्यो है, यो चाहिँ हेरौँ है, यो ब्याक इन्ड हो, यो फ्रन्ट इन्ड हो। फ्रन्ट इन्डमा मैले फ्रन्ट इन्डको सेटअप गरिदिइराखेँ, अहिले छोडिदिएँ, फ्रन्ट इन्डमा केही गर्दिनँ। अब यतिमा ब्याक इन्ड भयो, यहाँनिर किनमेल ब्याक इन्ड भनेर त्यहाँनिर मात्रै टर्मिनल खोल्ने है त। अब ब्याक इन्डमा हजुर
कहाँबाट हाल्यौ दाइ? कहाँबाट हाल्यौ?
दाइले भर्खर के हार्नु भयो?
npm init -y गरेँ।
ए
सुरु सुरुदेखि के गर्नु?
किन लाइन गएको थियो कि के भएर?
होइन।
ओके ल, किन के भयो, के प्रब्लम? ल होइन, मैले भनेको चाहिँ सुरुमा है त।
ल हाल भने फ्रन्टमा के हाल्नु भने
ल ल ओके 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 ल मैले
भनेको यो ल्यापटपको स्पिकरै बिग्रियो कि सानो सुनिन्छ आवाज जस्तै हो मेरोमा।
सुरुदेखि।
ओके। अब सानो सुन्ने भने इयरफोन लगाउनु है। अब यहाँनिर हेरौँ है त, किनमेल भन्ने मैले एउटा फोल्डर बनाएँ, यो भनेको मेरो ठुलो प्रोजेक्ट। अब यसलाई मैले ओपन गरेँ भने यहाँ मेरो एउटा किनमेल ब्याकइन्ड भन्ने बनाएको छु, किनमेल फ्रन्ट इन्ड भन्ने भनेको मेरो ब्याकइन्डको लजिकहरू यो प्रोजेक्टमा हुन्छ अनि फ्रन्ट इन्डको लजिकहरू यो फोल्डरमा हुन्छ है, प्रोजेक्टमा होइन, यो फोल्डरमा front end front end back end back end, यो यति त बनायौँ है। यति हामीले न्यू फोल्डर न्यू फोल्डर गर्दै बनायौँ। नभए मैले इभन यसरी गर्नुको सट्टा किनमेललाई मैले सिधै अब मेरोमा चाहिँ यसरी ड्र्याग गर्नु मिल्छ, अब कोहीकोमा ओपन विथ भिएस कोड भनेर गर्न मिल्छ है त। खोल्ने किनमेल खोलिसकेपछि यसरी एउटा फाइल बनाउने, जस्ट हेलो केही नाम दिने, नाम चाहिँ के के दिने भन्दा एउटा ब्याकइन्ड दिने है, किनमेल ब्याकइन्ड भनेर, एउटा किनमेल फ्रन्ट इन्ड भनेर दिने है त। पहिला यति दिने। अब यति दिइसकेपछि अब हामीले यसलाई अब इन्डिभिजुअल प्रोजेक्ट मानिरहेछौँ क्या, भनेको अब यसलाई यसरी यहाँनिर राइट क्लिक गर्छौँ अथवा डबल क्लिक के भन्छौँ, लेफ्ट क्लिक भन्दा पनि राइट क्लिक है त। राइट क्लिक गऱ्यौँ भने यहाँनिर ओपन इन यसरी टर्मिनल भनेर यसरी आएको हुन्छ, यसरी खोल्छु है त। यो खोलिसकेपछि मलाई फ्रन्ट इन्ड रन फ्रन्ट इन्ड बनाउनलाई जान्नु पऱ्यो है त। फ्रन्ट इन्ड प्रोजेक्ट सेटअप गर्न रियाक्टमा with Vite npm create Vite at latest भनेर गरेँ भने मेरो रियाक्टको प्रोजेक्ट सेटअप हुन्छ। मैले त्यही गरेको मात्र हो यति, अहिले अरू केही गरेको छैन। रियाक्टको प्रोजेक्ट सेटअप हुन्छ अनि प्रोजेक्ट सेटअप भइसकेपछि उसले done now run npm install भन्छ। अब प्रोजेक्टको नेम मैले डट स्ल्यास दिने है, किन डट स्ल्यास भन्दा मेरो क्रिएट भाइट एट लेटेस्ट यहीँनिर छ है त, हेरौँ है, यहाँ मैले लेखेकै छु त।
एनपिएम क्रिएट के अरे दाइ?
जस्तो यहाँ के हुन्छ भन्दा प्रोजेक्ट नेममा चाहिँ अब मैले पहिल्यै यहाँनिर फोल्डर बनाइसकेको हुन्छु, त्यही भएर प्रोजेक्ट नेम दिनु परेन। Dot slash select a framework, यहाँ फ्रेमवर्क भनेको तर लाइब्रेरी हो है यो रियाक्ट, त्यसपछि सिलेक्ट अ भेरिएन्ट जाभा स्क्रिप्ट सक्यो। यति गरेपछि उसले भनेको now run भनेको छ नि, एनपिएम इन्स्टल मात्र गरिदिइराखौँ। ल एनपिएम रन डेभ गर्दा पनि केही फरक परेन, उसले जे जे भनेको छ जस्ट मैले अहिलेलाई रन गरिदिइराखेँ। यति भयो भने र फ्रन्ट इन्ड चल्छ मात्र। मैले अहिले चलाएर मात्र राख्छु यसलाई, पछि म कनेक्ट सबै काम म पछि गराउँछु है त।
दाइ, भेरिएन्टमा के हान्ने?
भेरिएन्टमा जेएस जाभा स्क्रिप्ट।
जाभा स्क्रिप्ट भयो। ल।
खै त मेरो आएन त के पनि।
किन आएन? यसलाई यस्तो अलिकति माथि यो यस्तो तल भएको होला, त्यही भएर है, यस्तो भयो भने देखिँदैन।
नै कि यसमा यो उसमा यो फोल्डरभित्र केही पनि आएन त नि।
फोल्डर बनाउनु पर्यो। ए यसलाई यसो
त खै।
खै सेयर गर त।
सेयर गर्ने कता गयो सेयर?
प्रब्लम आयो भने सेयर गरौँ नि, भनिहाल्छु ल। कि प्रब्लम चाहिँ के आएको?
यो नि त।
स्क्रिन भयो अनि भइरहेको छ त।
भयो।
किनमेल र फ्रन्ट इन्ड, अब फ्रन्ट इन्डलाई ड्रप why why थिच न, वाइ थिच न, वाइ थिच न, प्रोसिड भन्नु बाँकी नै छ त।
अनि कि गरेँ त यहाँ। यहाँ गरेँ त यहाँ आयो नि त।
ओके प्रोसिड भन्नु पऱ्यो नि।
Why?
Enter
A.
Dot slash, त्यहीँ त्यहीँ अझै बाँकी छ सेटअप गर्न। डट स्ल्यास प्रोजेक्ट नेममा डट स्ल्यास हान न।
यहाँ डट स्ल्यास ल नै।
इन्टर। अब ड्रप डाउन गर्दै रियाक्टमा
कहाँ यहाँ? ए तलबाट।
डाउन डाउन गर्दै, रियाक्ट होइन है रियाक्ट। अब जाभा स्क्रिप्ट अझै डाउन डाउन।
जाभास्क्रिप्ट ल।
अब एनपिएम इन्स्टल हान्दा नि भयो अहिले। एनपिएम इन्स्टल चाहिँ लेख त, त्यो डन now run भनेको छ नि, त्यो हेर न ट्याक्क। ठिक छ।
हँ?
एनपिएम इन्स्टल, एनपिएम आइएनएसएलएल।
दाइ, मेरो त के के एरर आयो त।
त्यस्तो सानो बनाएर राखेको तिमीले। ए दुईतिर, ए यतापट्टि, ए ओके। मोबाइलबाट जोइन गर्दा पनि हुन्छ है त, यस्तो अलिक गाह्रो भयो जस्तो लाग्यो भने।
मैले ल रुक्नु है।
ल यति भयो चल्छ। ल तिमीले अब स्टप गरिदेऊ त। पहिला एनपिएम इन्स्टल गर्नु पऱ्यो है त। ल मोबाइलबाट जोइन गर्यो भने चल्छ।
भयो, एनपिएम इन्स्टल अब भयो।
भयो। अब यता हेर
मेरो त एरर आयो त।
के हेरेर आयो, रनै भएको छैन त प्रोजेक्ट।
एनपिएम इन्स्टल गरेको के के एनपिएम एरर कोड के के आयो।
ए त्यसले केही फरक पर्दैन, त्यो पछि मिलाउँला, अहिले छोडिदेऊ न। जस्ट फ्रन्ट इन्डमा मैले यो मात्र गर्ने भनेको, अहिले केही गर्नु पर्दैन, छोडिदेऊ। प्रोजेक्ट सेटअप भयो भने सक्यो। अब यस्तै गरी ब्याकइन्डमा जाने है त। ब्याकइन्डलाई खोल्ने यसरी यहाँनिर left click sorry right click गर्ने, ओपन इन इन्टिग्रेटेड टर्मिनल गर्ने, यसरी टर्मिनल नयाँ टर्मिनलमा खुल्छ है। खुलिसकेपछि एनपिएम इनिट -y भनेर हान्ने है त, अनि इन्टर गर्ने। ल गरौँ त। यति गरेपछि यहाँनिर package.json भनेर फाइल बनेको हुनुपर्छ है त। यो भनेको चाहिँ के हो भनेर मैले भनिसकेँ, यो एज अ ब्लु प्रिन्ट हो। अनि त्यसपछि यसले के के गर्छ त, हाम्रो डिपेन्डेन्सिजहरू, हाम्रो प्याकेजमा के के कुराहरू युज गरेको छ, यसको अथर को हो, यो सबै डिस्क्रिप्सन सब लेख्न सकिन्छ है त। भोलि पर्सि किवर्ड, यी ब्याकएन्डको लागि पछि किवर्ड हान्न मिल्छ हामीले यहाँ पनि है। अब एसइओको लागि यहाँबाट बनाउनु मिल्छ, र अहिले त्यो छोडिदिउँ। जस्ट यहाँनिर यति भयो, एनपिएम इनिट why हान्यौँ, हानेपछि चाहिँ हाम्रो यति यो package.json भनेर फोल्डर बन्छ है त, बन्छ नि। अब सुरुमा है त हामीले अब ओल्ड भर्जन भनेको कमन जेएस हो, ओल्ड भर्जन होइन, हामीले इम्पोर्ट एक्सपोर्टको कुरा गर्नुपर्छ। त्यसको लागि हामीसँग टाइप भन्ने हुन्छ, टाइपमा मोड्युल भन्ने कुरा हुन्छ। फेरि कमन जेएस लेखेँ, यो चाहिँ डिफल्टमा कमन जेएस हुन्छ, हाम्रो मोड्युल भन्ने कुरा हुन्छ है त। यो सँगै गरौँ ल, यो प्रोजेक्ट नै हो है त, कन्टिन्यू हुँदै।
सर।
हजुर।
सुन्ने प्रोजेक्ट अहिले सबैले गर्नुपर्ने हो हामीले पनि?
गर्दै जाऊँ न, गर्नुहुन्छ भने गर्दा भयो।
बुझ्न मन छ भने बुझ्दा मात्र पनि भयो, तर फाइदा हुन्छ है त। इ कमर्सको जस्तै वेबसाइट हो है त। ल प्रोजेक्टै हो, यहाँनिर प्रोजेक्टको नेम हुन्छ, यसको भर्जन हुन्छ है त। अब मैले अब एक
सर अनि सुन्नु न, कमान्डहरू के के हाल्नुभयो अहिले? लाइन जाँदै आउँदै जाँदै आउँदै गर्नु लाइन भइरहेछ।
कमान्ड मैले npm init -y हाने ब्याकएन्डमा चाहिँ, अनि फ्रन्ट इन्डमा त प्रोजेक्ट सेटअप,
अँ।
फ्रन्टिङको सेटअप, फ्रन्टिङको सेटअप गर न।
फ्रन्ट इन्डमा फ्रन्ट इन्ड त रियाक्ट सेटअप हो। फ्रन्ट इन्ड अहिले नगर्दा पनि हुन्छ, जस्ट मैले राखिराख्न मात्र भनेको हो क्या। मेनली
ए, अहिले हामी ब्याक एन्ड गर्दै हो।
ब्याकएन्ड गर्थ्यो। ल ब्याकएन्डमै जाऊँ, ब्याकएन्डमै प्रोजेक्ट सेटअप npm init -y हो त। यसले चाहिँ के गर्छ, इनिसियलाइज गर्छ। -y भनेको चाहिँ यो क्वेसनहरूको सबैको एन्सर उसले आफैले केही बनाएर दिन्छ है त, त्यो बुझ्नु पर्यो। अनि हजुर
जे बनाउँदा पनि हाल्नु पर्ने हो यो चाहिँ? अलमोस्ट जे बनाउँदा पनि हाल्नुपर्ने, मतलब अरू पनि यो चाहिँ।
सुरुको सेटअप त यही हो। ब्याकएन्डको सेटअप यो हो, npm init -y। Front इन्डको setup npm create Vite @latest। जे गरे पनि सेटअप गर्ने तरिका फर्स्ट स्टार्टिङ the project भनेको चाहिँ यो हो, एउटा क्लोन बनाइदिन्छ क्या, यसरी एउटा नक्सा बनाइदिन्छ। अब त्यो नक्सामा हामीले कोर्दै जाने हो, भर्दै जाने हो, एउटा डिजाइन हुन्छ, त्यसमा हामीले अब इम्प्लिमेन्ट गर्दै जाने। अब यतिले प्याकेज.जेसन भन्ने कुरा आउँछ है त। अब यहाँनिर मोड्युल्सहरूलाई इन्स्टल गरौँ है त। अब म सर एकैचोटि के के मोड्युल्स चाहिन सक्छ हान्छु, पछि चाहिएको कुरा एड गरिहाल्छु, त्यसमा केही दुई मन छैन है त। जस्तो npm i गरेँ, npm आईमा मैले अब के के गर्नु, npm i भनेको सिम्पली npm install, मैले प्याकेज केही ल्याउँदैछु है त। अब मलाई यदि बन युज गर्नु मन छ भने यहाँनिर मैले ल बन पनि कहिलेकाहीँ चाहिन सक्छ। बन भनेको चाहिँ npm भन्दा 25 टाइम्स फास्टर कुरा हो है त। npm i बन गरेँ भने मैले त्यो बनलाई इन्स्टल गर्न सक्छु है त। पहिलो कुरा त मेरो प्रोजेक्टमा बन भन्ने इन्स्टल हुन्छ। यी बनको भर्खर आएको धेरै भएको छैन, बन एकदमै फास्ट। यो बन प्याकेज म्यानेजर मात्र पनि होइन क्या, धेरै कुरा हो है त यो चाहिँ। अब यो यसरी युज गर्दा चाहिँ npm i बन गर्दा चाहिँ यो चाहिँ एज अ प्याकेज म्यानेजर हामीले युज गर्दैछौँ। तर बन भनेको प्याकेज म्यानेजर मात्र होइन है त, मैले चाहेँ भने त्यसबाट प्रोजेक्ट पनि बनाउन सक्छु, तर यो केसमा चाहिँ यो बन भनेको एउटा प्याकेज म्यानेजर मात्र छ। अब npm इन्स्टलको ठाउँमा चाहिँ मैले बन एड हाने भने सेम काम हो है त। बन एड भनेको पनि npm install नै हो। अब मैले बन एड किन सिकाएँ भन्दाखेरि अब अहिलेको मोडर्न जमानामा चाहिँ हाम्रो बन एकदम पपुलर चल्दैछ है त। अनि यो यति फास्ट छ कि npm भन्दा 25 टाइम फास्टर भनेपछि त हामी अब त्यो फास्टसँग अलिकति ऊ हुनु पऱ्यो नि त होइन, घुलमिल हुनु पऱ्यो, त्यही भएर त्यसमा जाऊँ है त। बन एड गर्नु पऱ्यो। बन एड गरेपछि सेम हो, npm install अरू प्याकेजहरू इन्स्टल गरे जस्तै बन एड है त। माथि यहाँ npm install बन गर्नु पऱ्यो, यतिले बनलाई इन्स्टल गर्छ। बन भनेको केही होइन, यो पनि अहिलेको लागि चाहिँ यो केसमा चाहिँ यो हाम्रो प्रोजेक्टमा चाहिँ यो एज अ प्याकेज म्यानेजर हो है त। यसले के गर्छ, हाम्रो डिपेन्डेन्सिजहरूलाई अब इन्स्टल गराउने, प्याकेज म्यानेजर गर्ने काम गर्छ। अब बन एड भन्नुको मतलब चाहिँ npm install भन्नु हो है त। npm install भन्नु र बन एड भन्नु एउटै हो। बन एडले चाहिँ npm इन्स्टलले भन्दा 25 टाइम्स फास्टर हाम्रो प्रोजेक्टमा चाहिँ केही कुराहरू एड गर्छ है त। अब ठ्याक्कै 25 होइन, मैले जस्ट भन्न खोजेको हो। अब यसमा फर्स्ट भनेको हामीलाई BCRYPTP
बन is not recognise भन्छ त।
npm i बन गर्नु पऱ्यो नि त।
गरेँ, npm I बन गरेको, अनि त्यसपछि चाहिँ बन एड भयो।
बन एड गरेर इन्टर हानेको,
अँ, npm अँ।
अहिले इन्टर हान्ने होइन नि त, बाँकी नै छ क्या। ओ एउटा मुभी आएको थियो नि, ओ तिमीहरू सामने लाल बटन होइन भनेको थियो, हाँ दबा दिया भने जस्तो, यो होइन नि त, बाँकी छ, नै दबाना छ है।
ए।
बन एड, बन एड पहिलो कुरा ह्यासिङ हामीले केही कुरा एड गर्नु भने पहिला त एक्सप्रेसै चाहियो, EXPRESS express, यसलाई छुटाउनै भएन।
हजुर हजुर।
त्यसपछि एक्सप्रेसपछि मलाई ओडिएमको लागि मङ्गुज चाहियो है। त्यसपछि कोर्स एउटा चाहिन्छ। कोर्स भनेको चाहिँ हाम्रो के त, क्रस ओरिजिन रिसोर्स सेयरिङ। यसले चाहिँ के गर्छ भन्दा मेरो ब्याकइन्डलाई चाहिँ भनिदिन्छ कि यो रिसोर्सहरू चाहिँ मेरो यो फ्रन्ट इन्ड युआरएलमा सेयर गर्ने भनेर। अब मेरो यो एउटा फ्रन्ट इन्ड प्रोजेक्ट छ, यो मेरो ब्याकइन्ड प्रोजेक्ट छ, they are different है त, तिनीहरू छुट्टै छुट्टै ठाउँमा छ। मैले ब्याकइन्डलाई भनिदिनुपर्छ कि यहाँको यो फ्रन्ट इन्डको यो पोर्टलाई चाहिँ यहाँ कनेक्ट गराउने भनेको मेरो एसेसहरू दिने है, त्यो कुराहरू कोर्स यहाँ भनेकै छ त, cross origin resource sharing, resource सेयरहरू हुन पर्यो सिम्पली त्यो कुरा। त्यसपछि हामीलाई फाइल स्टोरेजको लागि चाहिँ मल्टर चाहिन्छ है त।
मल्टरले चाहिँ के के गर्छ भन्दा, जस्तै मलाई एउटा इमेजमा जेपिजी जेपिइजी फर्मेटमा हाल्न पर्यो, त्यो इमेजमा 5 MB भन्दा बढी हाल्न भएन, एउटा राख्न पर्यो। अनि त्यसपछि मेरो के हुन्छ भन्दा नर्मल्ली मैले इमेजहरू हालेँ भने चाहिँ त्यो एउटा डिस्कमा स्टोर भइरहन्छ। डिस्कमा भन्दा ऱ्याममा स्टोर भएको चाहिँ राम्रो, त्यो ऱ्याममा स्टोर गराउने काम यो सबै कन्फिगरेसन हामीले मल्टरमा गर्छौँ। त्यत्रो धेरै केही बुझ्नु पर्दैन, दुई लाइन अफ कोड हान्यो भने पुग्छ है। जस्ट त्यो चाहिँ अब हामी हानौँला। अब त्यसपछि है त मल्टर भयो त्यो अपलोड फाइल सिस्टमको लागि। अब क्लाउडिनरी भन्ने कुरा हुन्छ, यसको क्लाउडिनरी है त। क्लाउडिनरीले चाहिँ के गर्छ भन्दा हाम्रो इमेजलाई चाहिँ स्टोर गरेर एउटा युआरएल दिन्छ, मिठो एउटा सेक्योर युआरएल दिन्छ। त्यो युआरएलमा चाहिँ हाम्रो इमेज भइरहेको हुन्छ, किनभने ब्याकइन्डले हाम्रो सबै कुरा स्टोर गर्दैन र हामीले डाटाबेसमा एज अ मङ्गोडिबीमा अथवा काहीँ इमेजलाई नै लगेर स्टोर गर्न मिल्दैन है त। त्यसको युआरएललाई लगेर मात्र हामीले त्यसलाई स्टोर गरेर राख्ने हो। अनि त्यो युआरएल चाहिँ केले दिन्छ, क्लाउडिनरीले दिन्छ है त। अब क्लाउडिनरीमा आएको युआरएल लाइक अब हाम्रो .img .jpeg भनेर आएको हुन्छ, अनि यो मल्टरमा समथिङ केही भएको हुन्छ है त। अब हामीले चाहिँ एउटा क्लिन युआरआई आउनको लागि चाहिँ हामीलाई डेटा युआरआई भन्ने कुरा हुन्छ है त। त्यो डाटा चाहिँ के हुन्छ भन्दा बफर हुन्छ। कस्तो बफर भन्नाले जस्तो समथिङ मेरो युआरएल छ अरे इमेज होइन ल my image .jpeg/ यस्तो यस्तो भनेर छ, तर मेरो ठ्याक्कै इमेजको लिङ्क भनेको चाहिँ my image मात्र हो नि त, त्यो .jpg भनेको त यिनीहरू त एक्सटेन्सन हो नि त। यो कुरालाई हटाएर हामीलाई क्लिन एउटा डाटा स्ट्रक्चर दिन्छ, त्यसको लागि हामीलाई डाटा युआरआई भन्ने कुरा चाहिन्छ। अब यसमा म as a cookie base authentication सिकाउँछु है त। अस्ति मैले टोकन बेस सिकाइसकेँ होइन त। अब यसमा चाहिँ कुकिज बेस सिकाउँछु, त्यही भएर त्यसलाई पार्स गर्नुपर्छ हामीले त्यो टोकन ल्याउँदाखेरि कुकी पार्सर है त, कुकी पार्सर चाहियो। त्यसपछि ह्यासिङको लागि बिसिआरवाइपिटी बिक्रिप्ट जेएस चाहियो। बिक्रिप्ट जेएस भयो, हाम्रो क्लाउडिनरी भयो, कुकी पार्सर भयो, कोर्स भयो, डाटा युआरएल चाहियो। अनि मेरो सेक्युरिटीको लागि .env, प्राइभेसीको लागि है, हामीले इन्भाइरोमेन्टलाई लोड गर्नको लागि, प्राइभेसी भन्दा नि इन्भाइरोमेन्टमा हामीले केही प्राइभेट कुराहरू राख्छौँ, त्यसलाई लोड गर्नको लागि .env चाहियो। .env भयो, एक्सप्रेस त चाहियो। अनि हाम्रो अथेन्टिकेसन गर्नको लागि चाहिँ जेसन वेब टोकन है त, यो चाहिँ सधैँ नै चाहिन्छ। अब योबाट नै फायरबेस, सुप्पाबेस अरू कुराहरू बनेको हुन्छ, जान मिल्यो। जेसन वेब टोकन चाहियो, मङ्गुज भइहाल्यो, मल्टर हो यो। अब यो पनि ट्याक्क सेभ गरेर राख्ने, यति कुरा चाहिँ लगभग चाहिरहेको हुन्छ है त। अब कहिले यसमा एक दुईवटा तलमाथि हुनसक्छ, तर यति कुरा चाहिँ हामीलाई चाहिन्छ एज। अब यो मैले एड गरेँ भने हेर्नु है त कति फास्ट हुन्छ, npm i गरेको भन्दा 25 टाइम्स फास्टर हुन्छ, है सर्रै सबै एड हुन्छ है त। यही हो कुरा चाहिँ। अब यहाँ
देखाउनु त दाइ, देखाउनु त।
के देखाउनु, यो सारेनौँ सँगै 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 सार्नु पऱ्यो है त।
साह्रै लास्टको बाँकी छ कि।
ए ल बिस्तारै गर्दैछु, त्यही भएर सँगै सँगै सार्दै जाने है त, ढिला भयो भने केही फरक पर्दैन।
हल्का साइड साइड ए त्यही रहेछ।
मोबाइलबाट आउँदा हुन्छ है त, त्यो बिग्रियो भने चाहिँ जस्ट म बिस्तारै गइरहेको छु, म त्यस्तो फास्ट गइरहेको छैन। यसको एक्सप्लेन चाहिँ अलिअलि फास्ट गरिदिन्छु, किन भन्दा यो कुरा अब एक्सप्रेस भनेको हाम्रो के हो, एक्सप्रेस भनेको मेनली त एउटा फ्रेमवर्क हो हाम्रो, मेनली नोड जेएसको। यसले चाहिँ एपिआईहरू क्रिएट गर्न मद्दत गर्छ, not only API, यो चाहिँ एज अ इन्जिन ब्रेन नै हो भनेर भन्दा पनि हुन्छ। मङ्गुज भनेको के अरे डकुमेन्ट अब्जेक्ट।
चुप्न।
हजुर
ए होइन, हजुर होइन, के अरे भयो नि दाइ, बन is not recognise भने।
भनेपछि अब बन इन्स्टलको लागि के छ त यहाँ, एकचोटि Bun as a package manager भनेर हामीले सर्च गर्नुपर्छ है त। Bun as package manager install, खै मेरोमा त फेरि केही भएन, यहाँनिर जाउँ है त।
खोइ मेरो is not recognise as an internal के के लेखेको छ।
के के भन्यो अरे इरर, अरूकोमा पनि त्यही आयो।
Bun is not recognise as an internal or external command.
NPM I बन गर्दाखेरि माथि गरेको हो कि नै,
हजुर।
npm install बन भनेर गरेको हो कि नै?
अँ, गरेको हो त्यो त, माथि गरेको थिएँ क्या।
त्यसो भए यसलाई यसरी गरौँ न त, npm install बन भनेर।
नै नै, npm I बन चाहिँ गरेको थिएँ, इन्स्टल त्यो चाहिँ गरेको थिएन, npm बन आई चाहिँ गरेँ, I बन।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। हामीले स्क्रिन बनेर
npm install गर्नुपर्छ, npm install bun.
npm install bun, npm I भनेको पनि त्यही हो क्या। जस्तो अब यहाँ त्यसो भए यसो गर, यो कोडलाई कपी गरिराख अनि npm I -g bun भनेर गर त। यो भनेको चाहिँ ग्लोबल्ली इन्स्टल पुरै मेरो यो प्रोजेक्टमा मात्र होइन, भएभरको बाहिरभरि। अब मेरो त पहिल्यैदेखि npm install minus npm i -g bun है त,
के गर्ने अरे? MI माइनस माइनस जी अनि बन आयो, बचाइहाल्छ।
-g अनि बन। अब त्यसपछि फेरि बन अब माथिको हान त यो अप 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 एरो दुईचोटि गऱ्यो भने यो आउँछ आफै।
भयो अहिले चाहिँ।
ल है त, सबैले त्यही गरौँ है त, भएन भने चाहिँ मेरो चाहिँ फेरि कसरी भयो मलाई पनि थाहा छैन है त। अब हामीले दुइटालाई युज गर्दै जानुपर्छ। अब अर्को एउटा कुरा बाँकी छ।
सर सर
के भयो के भयो, किन यति धेरै आत्तिँदै बोल्दै हुनुहुन्छ भयो? कसैले केही भन्न खोज्नुभयो है त?
सर, अघि उसलाई भनिदिनु पनि हो, त्यो भनिदिनु त एकछिन।
के
त्यो भएको थिएन नि उसको, मेरो पनि त्यही भन्यो, बन is not recognise भनेर।
ए यसको लागि ल फेरि गएछ npm i -g bun है त। यसले चाहिँ के गर्छ भन्दा यो बनलाई चाहिँ एज अ प्याकेज म्यानेजर हाम्रो ग्लोबल इन्स्टल गराउँछ, भनेको हाम्रो पुरै डिभाइसमा, लोकल हाम्रो डिभाइसमा नै के गराउँछ त, इन्स्टल गराउँछ। अब अहिलेसम्म चाहिँ मेरो यहाँनिर नै बन भनेर यसरी लेखिरहेको हुन्थ्यो नि है त, यो मलाई चाहिँदै चाहिँदैन। npm ig bun गरेर इन्टर हान्ने पनि भइहाल्छ है त। यसले चाहिँ पुरै ग्लोबल्ली नै इन्स्टल गराउँछ, not only यो प्रोजेक्ट, भएभरको सबै प्रोजेक्टमा हाम्रो इन्स्टल हुनेवाला छ बन भन्न खोजेको हो कि त्यो चाहिँ।
अनि यस पछाडि अनि त्यो अघि तपाईँले गर्नुभएको सबै।
अनि यस पछाडि यो यति चाहिँ चाहिन्छ है त। Express, Mongoose, CORS, Multer, Cloudinary, data URI, cookie parser, bcrypt JS, .env, JSON web token. यो कुराको मतलब भनेको एक्सप्रेसले एपिआई बनाउन, मङ्गुजले ओडिएम हो हाम्रो मङ्गोडिबीसँग कनेक्ट गराउन ब्याकएन्डलाई, कोर्सले मैले भनिहालेँ ब्याकएन्डलाई फ्रन्ट इन्डको एसेस दिनको लागि, मल्टर भनेको हाम्रो स्टोरेज फाइल सिस्टमको लागि, क्लाउडिनरी भनेको इमेज युआरएलहरूको लागि, अनि त्यो इमेज युआरएललाई चाहिँ क्लिन बनाउनको लागि डेटा युआरआई भन्ने, कुकी पार्सरले अहिले चाहिँ कुकिजहरूलाई पार्स गर्नको लागि, बिक्रिप्ट जेएसले ह्यास गर्नको लागि।
त्यो पार्स भनेको चाहिँ के हो?
पार्स भनेको के भन्नु, त्यसलाई पास गराउने जस्तो भनौँ न, होइन पास गराउने भन्न मिल्दैन, के भन्नु त्यसलाई कन्भर्ट गर्ने जस्तो भनौँ न। जस्तो पार्स इन्ट भनेको जस्तै जेएसमा पार्स इन्ट भन्ने सुने होला नि होइन, पार्स इन्ट भन्ने जस्तो मैले केही कुरालाई इन्टमा कन्भर्ट गर्नु पर्ने भने पार्स इन्ट भने जस्तै पार्सर भन्छ नि, पार्सर भन्ने बुझेको। अब यसमा के भन्नु मैले पार्सर, अब यो चाहिँ ठ्याक्कै यो पार्सरको मिनिङ ठ्याक्कै हेऱ्यो भने त्यही हो है त, यो कुकीलाई यसले पार्स गर्छ त्यही बुझ। यसको पार्सरको मिनिङ हेर्न सकिन्छ है त कतै हेर, त्यही कुरा हो। बिक्रिप्ट जेएस त्यो भयो, डट इएनबी भयो, जेसन वेब टोकन भनेको हाम्रो टोकन जेनेरेट गर्नको लागि, डट इएनबी भनेको इन्भाइरोमेन्ट लोड गर्नको लागि, बिक्रिप्ट जेएस भनेको ह्यासिङको लागि। हामीले यो सबै अस्ति भनिसक्यौँ है त। अब यो एड गऱ्यो भने हुन्छ। मैले बनबाट सिकाइदिएको है त, बन हाम्रो एकदमै फास्ट छ, त्यही भएर सिकेको राम्रो है त। हामी जान पऱ्यो बनबाट भन्ने कुरा हो, नजाँदा पनि फरक त पर्दैन। अब एउटा हुन्छ dev dependency, bun add -d है नोडमन। अब हामीले अलि राम्रै प्रोजेक्ट गर्दैछौँ, त्यही भएर मैले यसलाई डेभ डिपेन्डेन्सिजमा राखेको है। डेभ डिपेन्डेन्सिज भनेको चाहिँ मेरो डेभलपमेन्टको फेजमा मात्रै यो कुरा हुन्छ, डिप्लोय गर्दा यो कुरा काम गर्दैन भन्न खोजेको हो है त। मैले भोलि गएर प्रोजेक्ट कतै डट कममा होस्ट गरेँ, एडब्लुएसतिर होस्ट गरेँ, कुनै सी प्यानलमा होस्ट गरेँ भने यो कुरा चाहिँ मेरो जाँदैन भन्न खोजेको मात्र हो है त। अब यो मलाई टेस्ट गराइराख्न जरुरी छैन है त, टेस्ट गराइराख्न जरुरी छैन। मैले जस्ट अहिलेको लागि यहाँ डेभ भन्ने फेज बनाउँछु। यो भनेको मेरो सर्टकट हो है त। अब मैले केही प्रोजेक्ट रन गर्नु पऱ्यो भने के गर्नु पर्थ्यो, नोड जस्तो मैले यहाँ बनाउनै बाँकी रहेछ त। अब किनमेल ब्याकएन्डमा गएर एउटा फोल्डर बनाऊँ एसआरसी भन्ने है त। यो भित्र मेरो जहिले पनि index.js हुन्छ है त। अब यहाँनिर index.js यदि गर्न मन छैन भने यहाँ आएर चेन्ज गर्नुपर्छ है त। यो पनि यहाँनिर index.js छ, आफ्नो नेम राख्न पनि पाइयो, तर त्यही नेम चाहिँ यहाँ पनि हुनु पर्यो। भोलि गएर उसले मेन फोल्डर प्याकेजले खोज्ने भनेको यो हो भने यो भेटेन भने हाम्रो डिप्लोय गर्दाखेरि प्रब्लम आउँछ, इरर आउँछ है त। सो त्यही भएर यदि मलाई चेन्ज गर्न मन छ भने अब यस कुरा म किन चेन्ज गरेर टाइम वेस्ट गरिराखौँ यो कुरामा, यति त छ होइन। यो चाहिँ अब हाम्रो मलाई केही कुरा रन गर्नु पऱ्यो भने फर्स्टमा मैले ल अहिलेलाई के गरेँ भन्दाखेरि एउटा जस्ट हाम्रो एसआरसीभित्र मैले एउटा index.js मा मैले केही बनाउँछु है त। अब अहिलेको लागि के के बनाऊँ भन्दाखेरि मैले यहाँनिर फर्स्ट काम भनेको मेरो जहिले पनि इम्पोर्ट गर्नै पर्यो केलाई भन्दा एक्सप्रेसलाई है त। यो चाहिँ नबिर्सिने, फ्रम एक्सप्रेस।
अब यहाँ एक्सप्रेस मात्र गरेर हुँदैन कि हामीले यहाँनिर यसरी पनि गर्नुपर्छ है त। फ्रम एक्सप्रेस इम्पोर्ट एक्सप्रेस है त, त्यो गर्नु पर्यो। अब एक्सप्रेसलाई लिइसकेपछि पहिलो कुरा कोर्सलाई पनि लेख्नु पर्यो, इम्पोर्ट कोर्स भन्ने कुरा है त। कोर्स फ्रम यो पनि कोर्सबाट है त। कोर्स भनेको क्रस ओरिजिन रिसोर्स सेयरिङ। त्यसपछि हाम्रो एउटा कुकी पार्स गर्नको लागि इम्पोर्ट कुकी पार्सर भन्ने हुन्छ, सरी कुकी पार्सर भन्ने हुन्छ। कहाँबाट भन्दाखेरि फ्रम कुकी पार्सर आफै आइहाल्छ है त, सजेसन आफै आइहाल्छ। यति भयो। अब यति भएपछि अहिले हामी डट एनभिएको पार्टमा आउँला है त। कन्स्ट पहिला मैले एउटा एप भन्ने भेरिएबलमा एक्सप्रेसलाई लोड गराउनु पऱ्यो है त। किन लोड गराउनु पऱ्यो भन्दा मलाई तल जहाँ जहाँ युज गर्नु छ फेरि मैले यो एक्सप्रेस अनि यसलाई इन्स्ट्यान्स गरेर अनि फेरि डट गर्दै हान्नुको सट्टा चाहिँ मैले यसलाई एउटा एप भन्ने भेरिएबलमा राख्छु। त्यसले गर्दा मैले जहाँ जहाँ युज गर्नु छ यसलाई युज गर्छु सुरुमा है त। जहिले पनि फर्स्ट काम भनेको एप डट युज कोर्सलाई युज गराइदिइहाल्ने है त। हामीले यहाँनिर बिग प्रोजेक्टमा काम गर्दैछौँ भने कोर्स दिइहाल्न जरुरी छ है त। CORS भन्ने कुरा हुन्छ। कोर्सलाई के गरौँ भन्दाखेरि कोर्स दिइहालौँ है त। कोर्स दिने तरिका चाहिँ टक्क सिन्ट्याक्स चाहिँ यसो हेरौँ है। यसको लागि पहिला ओरिजिन भन्ने कुरा हुन्छ। ओरिजिन मैले के दिने भन्ने कुरा है। जस्तो मैले अहिलेको लागि चाहिँ सिम्पल मेरो HTTP मात्र हुन्छ है त। ://localhost हाम्रो 5173 होइन त। हो, यो भने चाहिँ के भन्दा योभन्दा बाँकीमा चाहिँ मेरो ब्याकएन्ड चल्दैन, सिम्पली त्यही भन्न खोजेँ। अरू केही रिक्वेस्ट हान्नै मिल्दैन है त योभन्दा अरूमा चाहिँ। अब मलाई यदि अरूमा हान्ने बनाउनु छ भने यहाँनिर कमा दिएर अब भोलि मैले डिप्लोय गरेपछि त्यो डिप्लोय गरेर युआरएल यहाँ हालिदिन्छु है त। सिम्पल मैले अब योभन्दा बाहिर मैले मेरो ब्याकएन्ड नै चल्दैन भन्न खोजेँ। त्यसपछि हामीले अहिले कुकिजबाट पठाउने भइसकेपछि चाहिँ मैले केही क्रेडेन्सियल ट्रु छ भनेर हामीले पठाइदिनुपर्छ है त। भनेको सबै कुरा पठाइदिने भन्न खोजेको जस्तो हो। केही क्रेडेन्सियल्सहरू है त, क्रेडेन्सियल त्यो पठाइदिने हो है त। अब यति भयो भने मेरो कोर्स युज भयो। Then अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि मलाई एप डट युज है त। सिम्पल पहिला हामीले एप डट युज कोर्स पछि हाम्रो एक्सप्रेसमा एउटा जेसन भन्ने कुरा हुन्छ है त। एक्सप्रेसमा डट जेसन भन्ने कुरा हुन्छ। यसले चाहिँ के गर्छ भनेर मैले अस्ति भनिसकेँ है त। मलाई यसले चाहिँ केही पोस्ट रिक्वेस्टहरू गराउँदैछु भने मैले फ्रन्ट इन्डबाट पठाएको त्यो बडीको फिल्डहरूलाई चाहिँ के गर्छ यसले पार्स जेसनलाई चाहिँ स्ट्रिङिफाई गर्ने अथवा पार्स गर्ने काम गर्छ, लिख्ने काम गर्छ है त। यसमा कन्भर्ट गरेर मतलब यसलाई लिख्ने काम गर्छ। त्यसको लागि चाहिँ हामीले एक्सप्रेसलाई भन्न पर्ने हुन्छ कि यो जेसन फर्मेटमा आइरहेको हुन्छ हाम्रो डाटा, यसरी लिख भनेर है त। यसको मतलब चाहिँ काइन्ड अफ त्यस्तै हो है त। अब त्यसपछि हाम्रो यहाँनिर अर्को कुरा पनि हुन्छ है त। युआरएल इन्कोड गर्नको लागि हामीसँग त्योभन्दा अगाडि app dot use cookie parse गर्नको लागि हामीले यहाँ कुकी पार्सर भनेर लेखिदिउँ है त। माथि लेखेको सिम्पली यसलाई पनि लोड गराउनु पर्ने हुन्छ हामीले। जस्ट यति गऱ्यो भने हाम्रो कुकी पार्स हुन्छ। अब त्यसपछि अब मैले यहाँनिर पछि अब यहाँ राउट्सको कुराहरू हुन्छ है त। अहिले मैले राउट्सको कुरालाई यसै राखेँ, म पछि राउट्स बनाउँछु है त। राउट्स बनाउँछु, त्यो कुरालाई मैले अहिले यसै राखेँ। पछि अब यहाँनिर एउटा हामीले युआरएललाई इन्कोड गर्नुपर्ने हुन्छ है त। त्यो कुराको लागि पनि हामीले अझै जेसन भयो, एउटा मिडलवेयर भयो है, अब एउटा अर्को एउटा मिडलवेयर हुन्छ, यो पनि याद गरौँ है त। राम्रो हो यो याद गरेको। युज एक्सप्रेस भन्नेमा हाम्रो युआरएल इन्कोड भन्ने कुरा हुन्छ है त। यसले के गर्छ भन्दाखेरि हामीले यहाँनिर अब एक्सटेन्ड मतलब धेरै हाम्रो एकदमै कम्प्लेक्स युआरएलहरू आइरहेछ भने त्यसलाई पनि के गर्छ त लिख्ने काम गर्छ भनेको एक्सटेन्डेड ट्रु है त। यसको मतलब चाहिँ के हो भन्न खोजेँ मैले भने जस्तो मेरो कस्तो युआरएल आइरहेछ भने यहाँनिर जाऊँ है त। जस्तो मैले यहाँ एक्ज्याक्टली ड्रमा गएँ, मेरो यस्तो युआरएल आइरहेछ कि जुन चाहिँ युआरएलमा केही आइरहेछ ल मानौँ, अनि त्यसपछि जेसन आइरहेछ, त्यो जेसनको भित्र यसरी आइरहेछ, अनि त्यो भित्र एउटा अब्जेक्ट एज अ मल्टिपल अब्जेक्टभित्र अब्जेक्टभित्र अब्जेक्ट यसरी मेरो क्वाइरी आइरहेछ भने पनि त्यसलाई पनि राम्रोसँग इन्कोड गरेर लियोस् भन्नको लागि चाहिँ हामीलाई युआरएल इन्कोडेड भन्ने चाहिन्छ है त। युआरएल इन्कोडेड यो चाहिँ कहाँ हुन्छ, एक्सप्रेसले दिएको हुन्छ। एक्सटेन्ड ट्रु गर्नु पऱ्यो है त, एक्सटेन्डेड ट्रु गर्नु पऱ्यो।
यो भनेको चाहिँ त्यही हो, यहाँ एक्सटेन्डेड भएको छ यसरी भने पनि त्यसलाई पनि लेख्नु पऱ्यो भन्न खोजेको हो। त्यसपछि अब राउट्सको कुरा हामी पछि गरौँला, अहिलेलाई अब यति भएपछि हाम्रो मिडलवेयर सेटअप भयो है त। अब त्यसपछि हामीले यहाँनिर एउटा कुरा छुट्यो है त, यहाँनिर इम्पोर्ट .env है त, फर्स्टमा .env है त। मैले यहाँनिर अलिकति पहिला कोर्स भनिहालेँ, त्यसपछि मात्र कोर्स है त, फ्रम .env। यो चाहिँ हामीले केही कुरा env अहिले यहाँनिर हामीले यसरी ब्याकइन्डमा आउँछौँ, हाम्रो प्राइभेट कुराहरू लुकाउनको लागि .env folder बनाउँछौँ र यो env चाहिँ हाम्रो यहाँनिर जे लेखेको हुन्छ, जस्तो मैले यहाँनिर पोर्ट भन्ने लेख्थेँ। ल पोर्ट भनेको चाहिँ कस्तो भन्दा मेरो कुन चाहिँ एउटा कन्टेनरमा रन गराउने भन्ने कुरा है त। जस्तो मैले अहिलेको लागि बेसिकल्ली हाम्रो पोर्ट जति जिता पनि हुन्छ 8000 दिएँ है त, प्रायः 8000 5000 3000 यही हो। जस्तो मैले 8000 दिएँ है त। अब त्यो पोर्टलाई मैले युज गर्नु छ भने चाहिँ पहिलो कुरा मैले यसलाई इम्पोर्ट गर्नु पऱ्यो र .env भित्र .config भन्ने कुरा हुन्छ है त। कन्फिग गराउनको लागि यो कुरामा मैले यो ब्राकेट गरिदिएँ भने चाहिँ मेरो यो बाहिर कतै छ उसले आफैले .env खोज्छ है त। नभए यसै गरी path equals to .env भनेर लेख्दा पनि हुन्छ, यसमा त्यस्तो धेरै जानिराख्नु परेन, यसले बाहिर हाम्रो मेन फोल्डरमा चाहिँ ऊ छ भनेर उसले खोज्छ। अब यति गरेपछि मैले जहाँ पनि यदि मलाई पोर्ट लेख्न मन छ भने है त, पोर्ट भनेको चाहिँ अब मेरो के रहेछ पोर्ट भन्दा त उता त मैले 8000 भनेर दिएको छु, त्यसलाई लेख्नु छ भने चाहिँ हामीसँग process.env dot त्यहाँको जे नाम छ है त, यहाँको जे नाम छ त्यो हुनु पर्यो। यो भयो भने मेरो 8000 भनेर आउँछ क्या, यो पोर्टमा चाहिँ 8000 भनेर हेरौँ है त, CLG port भनेर मैले यहाँ कन्सोल गरेँ है त, यो आउँछ। यो process.env यो चाहिँ हाम्रो .env को थ्रुबाट हामीले यसलाई युज गर्न पाइरहेको हुन्छ है त। यति भएपछि कन्फिगर भयो। त्यसपछि अर्को काम भनेको लगभग अब हामीले के गर्न मिल्छ भन्दा एउटा काम अझै गर्न बाँकी छ है त। के काम बाँकी होला भने हामीले यहाँनिर डाटाबेस कनेक्सन गर्न सक्छौँ है त। यति भइसकेपछि गर्दा पनि भयो, डाटाबेस कनेक्सन पनि माथि नै हालिदिउँ ल, कनेक्सनको कुरा हो है त। अब यो कुरा भित्र हाल्दा पनि फरक पर्दैन, कन्फिग लोड भइसकेपछि यहाँ हाल्दा हुन्छ। हामीले एउटा कनेक्ट डिबी भन्ने डाटाबेस हामीले बनाउँछौँ है त, कनेक्ट डिबी भन्ने बनाउँछौँ, त्यसलाई हामीले अहिले कहीँबाट इम्पोर्ट गरौँला, जस्ट हामीले यहाँ बनाउँछौँ, तर अहिले यहाँ इरर आउँछ, यसलाई अहिले यहाँ यसै राखिरहौँ है त। यहाँ अहिले डाटाबेस कनेक्सन भनेर लेख्छु म, डाटाबेस कनेक्सन यहाँ जान्छ है त। त्यसपछि हाम्रो राउट्स यहाँ जान्छ। पहिलो कुरा भनेको अझ मैले एउटा त यहाँ छुट्याइहालेको छु कि यहाँ लिसन भन्ने कुरा हामीले यहाँ बनाउनु पर्छ है त। लिसन भन्ने हाम्रो पोर्ट लिसनिङ है त। अब यहाँनिर एउटा के हुन्छ भन्दा मलाई यस्तो जस्तो मलाई डाटाबेसतिर गइराखेर कनेक्ट गर्न झन्झट लागिरहेछ भने है त, त्यस्तो लागिरहेछ भने मैले यहीँनिर कनेक्ट डिबी फङ्सन एउटा बनाउँछु, त्यसलाई ल्याएर यहाँनिर त्यसको कनेक्ट डिबीकै आधारमा यदि इरर आउँछ भने मैले सर्भर पनि रन नगराउने, यदि आइरहेको छैन भने चाहिँ गराउने जस्तो गर्न सक्छु। अब त्यो कम्प्लेक्स कुरामा नजाउँ अहिले, जस्ट मैले यहाँनिर गरेँ। पोर्ट लिसनिङको लागि हेरौँ है त, के हुन्छ भन्दाखेरि एप डट के हुन्छ भन्दा लिसन हुन्छ है त। लिसन, अब यहाँ पहिलो कुरा भनेको पोर्ट हुन्छ, पोर्ट यो माथिको पोर्ट हेरौँ है त, के आउँदो रहेछ यो पोर्ट, मैले त यहाँ त केही नै दिएको छैन, आउँदो रहेछ कि नै भनेर त पोर्ट हुन्छ। त्यसपछि यहाँनिर एउटा फङ्सन हुन्छ, सिम्पली जाभा स्क्रिप्ट फङ्सन हो जसको नाम छैन, एनोनिमस फङ्सन है त। अब यहाँनिर के हुन्छ भन्दा हामीले भन्न पायौँ जे कुरा पनि यहाँनिर जस्ट लिसन भइरहेछ भनेर देखाइदिनु पऱ्यो भने console.log है त। अब यहाँनिर चाहिँ हेरौँ है त, यस्तो ढल्केको हामीले टिल्ले यो चाहिँ टेम्प्लेट लिटरल हो है त, जसमा चाहिँ हामीले स्ट्रिङ र जाभा स्क्रिप्ट एकैचोटि हाल्न मिल्छ, त्यही भएर है त। Server running on the port, अब त्यसपछि पोर्ट नम्बर यहाँ यसरी हामीले दिन पाउँछौँ। यो माथिको भेरिएबल मैले जाभा स्क्रिप्टको भेरिएबल चाहिँ यसरी कल गर्न मिल्छ, त्यही भएर चाहिँ यो ढल्केको हालेको है त। यसलाई चाहिँ टेम्प्लेट लिटरल भन्छ। अब जस्तो यसलाई ब्याकएन्डलाई रन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, node src/index.js भनेर गर्नु पऱ्यो है त। यसरी हाम्रो कहाँनिर मैले सेभ गरेको पोर्ट यहाँनिर आइरहेछ है त, यो server running on the port 8000। अब है यो भनेको चाहिँ मेरो रन गर्ने तरिका, सिम्पल सीमा मैले के अरे के गर्थेँ, सीमा भन्दा पाइथनमा पाइथन, त्यसपछि अनि यसलाई रन गरे जस्तै अब सीमा हामीले कम्पाइलर युज गरेर रन गरे जस्तै सिम्पली त्यही कुरा हो। नोडमा यसको हाम्रो नोडबाट हामीले यसलाई रन गरेको हो। अब यहाँ मेरो एसआरसीभित्र यो हुँदैन थियो, बाहिर हुन्थ्यो भने मैले सिधै यो एसआरसी लेख्नु पर्दैन थियो, सिधै बाहिर लेख्थेँ है त। अब यो बुझ्नु पर्यो। अब मैले मानौँ अब यहाँ हेरौँ, अब यो मलाई पोर्ट कन्सोल गर्नु परेन अरे, मैले यो फिल्ड हटाएँ, तर यहाँनिर त मेरो चेन्ज भएको छैन। मैले के गर्नु पर्यो, फेरि यसलाई हटाउनु पर्यो अनि फेरि अहिलेको सेम कोड रन गरिराख्नु पर्यो है त। यो अब मलाई यो चेन्जको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि नोडमन भन्ने है त। नोडमनले चाहिँ के गर्छ भन्दाखेरि यो कुराहरूलाई चाहिँ अटो रिफ्रेस गराउने, अटो सेभ गराउने, सबै काम गराउँछ। अब यो कुरा भनेको हामीलाई डेभलपमेन्टमा मात्र चाहिन्छ। भोलि गएर मैले डिप्लोय गरिसकेपछि भनेको हुने चाहिँ यही नै हो है त। नोड एसआरसी इन्डेक्स मेरो एकचोटि चले पुग्छ नि त, डिप्लोय गराउँदा त सबै कम्प्लिट भइसकेको हुन्छ, लास्ट फाइनल यति त बाँकी, फाइनल डिप्लोइमेन्ट त बाँकी हुन्छ होइन। त्यतिखेर चाहिँ एकैचोटि रन गराउँछ है त। हाम्रो सबै कम्प्लिट भएपछि मात्रै डेभलपमेन्टमा डिप्लोइमेन्टमा पठाउने हो नि त होइन त। त्यही भएर यसलाई चाहिँ डेभ डिपेन्डेन्सीमा राखेको। यो भनेको चाहिँ योभन्दा बाहिर हामीले जाँदैन, यसलाई डिप्लोय गर्दाखेरि यो यहीँ बस्छ। अब यिनीहरू भनेको चाहिँ डिप्लोय गर्दाखेरि उसले समाउँछ है त, जसले डिप्लोय गर्दैछ, जुन सर्भरले, जुन होस्टिङ प्रोभाइडरले, उसले समाउँछ, तर यसलाई चाहिँ उसले वास्ता गर्दैन भन्न खोजेको। अब यहाँ मैले डेभ बनाउन सक्छु है त। डेभ फेजमा चाहिँ नोडमन आईको src/index.js भनेर, अनि त्यसपछि सरी, त्यसपछि मेरो म यदि डिप्लोइमेन्ट फेजमा गइसकेपछि चाहिँ स्टार्ट भन्ने बनाऊँ, त्यो स्टार्टको लागि चाहिँ नोड एसआरसी ऐकै यस सर्टकट बनाएको क्या। अब मैले हरेकचोटि node src index, node src index अनि नोडमन एसआरसी index.js हानिराख्नु परेन क्या। अब मैले जस्ट डेभ गरेँ र स्टार्ट गरेँ भने चल्छ, डेभ गरेँ मात्र भनेर हुँदैन है त। ल अब हेरौँ, यो भयो क्लियर। अब मैले यहाँनिर बन डेभ गरेँ भने हेरौँ है त, बन डेभ गरेँ भने पनि चल्यो र बन स्टार्ट गरेँ भने पनि चल्छ है त। अब यहाँनिर एउटा फाइदा थाहा छ, जस्तो मैले एनपिएम गर्दाखेरि हेरौँ है त, एनपिएम डेभ गरेँ भने चल्दैन थियो है त। ए एनपिएम रन डेभ भन्दैछ, एनपिएम रन डेभ भन्दैछ, यो गर्दा चल्थ्यो। अब एनपिएममा चाहिँ एउटा मात्र टर्मिनलको लागि यस्तो सर्टकट छ कि एनपिएम रन स्टार्ट हानिराख्नु पर्दैन है त। यो हान्दा चल्छ, चल्न चाहिँ नचल्ने होइन, तर यहाँनिर एनपिएम एसटिआरटी मात्र हान्यो भने पनि चल्छ। तर बनमा चाहिँ त्यस्तो हुँदैन, बनमा जे गरे पनि हुन्छ, रन गरिराख्नु परेन। बन डेभ गरेपछि आफै आयो है त। त्यो पनि फाइदा छ, फास्ट पनि छ है त। हामीले बन सिक्दैछौँ है त अलिअलि, त्यस्तो धेरै होइन, दुइटालाई एकैचोटि मिलाएर पनि युज गर्न मिल्छ, नमिल्ने होइन, जे गर्दा पनि भयो। अब अहिले हामी गर्ने त्यस्तै गर्दैछौँ र हामीले बढी बन नै गर्दैछौँ। अझ यहाँ बनको आफ्नै लग फाइल यसरी बनेको हुन्छ, यो कुराहरू छ है त। ठिकै छ, केही भएन यो। अब यति भएपछि हाम्रो के भयो भन्दाखेरि इन्डेक्स सेटअप भयो है त। इन्डेक्स सेटअप भइरहेको रहेछ नि त, यहाँनिर सर्भर त रनिङ भयो होइन त। अब रनिङ भयो, यो कुरा भनेको मिडल एकैछिन है त।
दाइ के अरे, हस्।
अब जस्तो मैले जे चेन्ज गर्दैछु यहाँ अटो रिफ्रेस भइरहेछ है त। यी मिडल वेयर्स हामीले यसरी नै गराउनुपर्छ है त। सुरुमा इम्पोर्ट्स, केही कुरा इम्पोर्ट्स गर्नु छ टक्क गर्ने, त्यसपछि डाटाबेस कनेक्सन यहाँ, त्यसपछि मिडल वेयर्स, त्यसपछि राउट्स, त्यसपछि पोर्ट लिसनिङ हाम्रो लास्टमा हुन्छ है त। यो सबै कुरालाई हामीले लिसन गरेर राख्नु पऱ्यो। यहीँ लिसन गराउँदाखेरि मैले यहाँनिर लिसन भन्ने नि हुन्छ, अर्को डट अन भन्ने कुरा पनि हुन्छ है, डट लिसन र डट अन भन्ने कुरा मैले यहाँनिर जस्तो कहीँ कहीँ देख्न सकिन्छ है त। मैले एउटा फङ्सन बनाउँछु, डिबिएमएस भन्न आउँछ, डाटाबेस कनेक्ट गराउने, त्यसपछि त्यसमा then भन्ने अपरेटर लाउँछु। Then भन्नेले के गर्छु भन्दाखेरि देनभित्र चाहिँ मैले यदि लिसन भइरहेछ भने लिसन गर्ने भनेको मेरो कनेक्सन भइसकेपछि मात्रै लिसन गराउने प्रक्रिया हो क्या यो चाहिँ। त्यो त्यत्रो धेरै हामी जानै पर्दैन है, त्यत्रो फरक पर्दैन। यति भयो भने पुग्यो, इन्डेक्समा यति भयो भने पुग्यो। यहाँनिर डाटाबेस कनेक्सन भन्दा पनि डाटाबेस इम्पोर्ट मात्र हो है त। अनि त्यो पछि हामी मिलाउँला। त्यसपछि यहाँनिर राउट्स, यति भयो भने हाम्रो इन्डेक्सको काम सकिन्छ है त। ल अब क्वेसन लिगौँ, आजलाई यहाँभन्दा धेरै नजाऊँ है त, थोरै आज अर्को मिटिङ छ कि अहिले 10बाट, त्यही भएर ल क्वेसन सोध्न सकिन्छ है त।
यहाँ मेरो प्याकेज जेसनमा यहाँ के अर्को टेस्ट भन्ने पनि छ, त्यसलाई के हटाइदिने हो?
टेस्टलाई हटाइदिँदा हुन्छ, त्यो टेस्ट गर्ने बेला चाहिने हो, राख्दा पनि भयो, त्यसको तल यस्तो कमा दिएर हान्दा भइगयो त। जस्तो हाम्रो यहाँ टेस्ट थियो, ल टेस्ट थियो, के के थियो, ल त्यसको तल यसरी कमा दिएर यो दुइटा हान्दा भयो। मैले त्यो टेस्ट मात्र
अनि यो के अरे यो नोड एसआरसी चाहिँ हजुर टर्मिनलमा हानेको हो?
नोड एसआरसी टर्मिनलमा कहाँनिर के के भन्यो?
त्यो छ त यो नोड एसआरसी अनि index.js भन्ने कि यो तल पनि उसमा हानेको के नोड जेएस के नोड वानहरू के अरे
यो आफै लेखेको, यो दुइटा आफै लेखेको।
आफै लेखेको मैले। ए नै कि तल पनि एकचोटि कता लेखेको जस्तो आयो कि मलाई तल टर्मिनलमा।
तल चाहिँ जस्ट मैले इक्जाम्पल बुझाउनको लागि मात्रै त्यो लेख्नु पर्दैन, यो बन्डेभ गर्दा हुन्छ। यति गरिसकेपछि बन्डेभ गऱ्यो भने चल्छ आफै। ल
ए यो लेखेपछि चाहिँ बन्डेल गर्ने।
bun dev, npm run dev गर्दा पनि हुन्छ, बन्डेभ गर्दा पनि हुन्छ, your choice. ल अरू कसैको केही इरर र अरू कसैलाई केही सोध्नु छ भने है त, एकदम मजाले सोध्न सकिन्छ दिल खोलेर। कसैको केही इरर?
सर आजलाई यति नै हो।
आजलाई चाहिँ यति नै गरौँ। मेरो ठ्याक्कै अब 10 मिनटपछि अर्को मिट छ कि।
ए हुन्छ, लिभ गर्दा हुन्छ त्यसो भए?
हजुर
लिभ गर्दा हुन्छ?
क्वेसन छैन भने गर्दा हुन्छ।
छैन, क्लासमा सिकाउनु भएकै छ। भोलि फ्रन्टएन्डसँग ब्याकएन्ड जोड्ने हो?
भोलि बाँकी नै छ त, बाँकी नै सकेको छैन,
ए।
टाइम लाग्छ। फ्रन्ट इन्डसँग ब्याक इन्ड जोडेपछि त लास्ट लास्ट त्यो त सकिगयो नि त्यसपछि त। अब अरू के क्वेसन छ भने चाहिँ सोधौँ है त, अहिले त्यो कुरा त पछि गरौँला। अरू कसैको? शैलेशको के भइरहेछ?
एप क्र्यास भन्छ त, एप क्र्यास भन्छ त।
यहाँ कति कुराहरू मिलेन
Waiting for the file change before starting.
यहाँनिर। अब यो गऱ्यौ अनि index.js यो कुराहरू छ कि छैन
रोक्नु है, index.js उता
चेक it है त। यो मजाले यो चेक गरेपछि यहाँनिर .env यो कुरा छ कि छैन यो पनि चेक गर्नु पऱ्यो।
रोक्नु। .env port 8000 छ। अनि यहाँ चाहिँ रोक्नु है, ए ह्यान्डीले चाहिँ यसको उ दिएर हिँड्छु मैले, रोक्नु है।
अरू कसैलाई केही प्रब्लम?
अझै स्टिल अझै पनि क्र्यासै छ।
केही छैन त यार, भयो आजलाई।
ठिक छ, स्क्रिन सेयर गर त। अरू कसैलाई केही प्रब्लम छ? छैन नि। खै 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 यहाँ त सिन्ट्याक्स इररै इरर छ त। कोर्समा त्यहाँनिर त्यो ब्लूवाला जुन ब्रेसेट छ नि त्यो स्मल कहाँनिर हो?
कता?
होइन त्यो त ठिक छ।
यहाँ
के इरर आयो?
यहाँ
क्रेडेन्सियल त्यहाँनिर ओरिजिन पछि कमा छुट्यो
कता ओरिजिन?
उ त्यो 10 नम्बरमा, 10 नम्बर सकिसकेपछि कमा देऊ न। अनि अब तल अलिकति होइन, त्यसलाई हटाइदेऊ, त्यो होइन, त्यो चाहिँदैन, त्यो is to चाहिँदैन हो।
यहाँ पनि, यहाँ पनि त्यस्तो। अझै पनि
हजुर अब अलि तल, अझै तल इरर आइरहेछ। ए त्यहाँनिर झन् मैले अहिले भने होइन, त्यो यस्तोवाला स्ट्रिङ चल्दैन क्या, सर्भरभन्दा यतापट्टिको जुन कोटेसन दियो नि त्यो चल्दैन। यसलाई चाहिँ ढल्के कोटेसन हान्नुपर्छ, त्यो भनेको टेम्प्लेट लिटरल।
कुन यो
कोटेसन के?
31 नम्बरमा हो, सर्भर रनिङ लेखेको छु नि।
31मा यहाँ
हो त्यो कोटेसन चल्दैन, त्यो चाहिँ लगभग ESC बटनभन्दा ठ्याक्कै तल होला, वानभन्दा अलिकति लेफ्टमा,
ESC button 1 भन्दा तल
वानभन्दा ठ्याक्कै लेफ्टमा, वानको यतापट्टि साइडमा टिल्ले भन्छ हो, ढल्काउनु पर्छ।
कहाँ हाल्ने हो यहाँ चाहिँ?
त्यो सर्भर अब सर्भरभन्दा बाहिर।
त्यो हटाउन भाइ पहिला।
यो हटाउने।
हो अब त्यहाँनिर ढल्केवाला हाल्नु त, ढल्केवाला देखिरहेछ त हो। अब उता पनि त्यही ढल्केवाला
ए डबल ढल्केको यार।
होइन, अझै बाहिर
कहाँ हालेर फेरि
त्यो पोर्ट बाहिर, पोर्ट बाहिर
पोर्ट बाहिर क्या?
अझै क्र्यासै छ।
अलिकति माथि जाऊ त। अब के सिन्ट्याक्स इरर आयो अर्को? अब त के इरर देखिँदैन त। ए .env config phone number पछि इन्टर हान त। फोन नम्बर होइन होइन, फोन नम्बर पछि इएनबीमा जाऊ भने होइन कि, फोन नम्बर पछि।
ए यहाँ
Enter
के गर्ने?
Enter.
.env
Dot config.
Dot env
dot config
dot config
parenthesis open गर, कोफिग भएको
कन्फिगको स्पेलिङ।
के भयो? ए क होइन, त्यो यस्तो भइहाल्छ नि कहिलेकाहीँ।
कन्फिग ब्राकेट ओपन गर न, ब्रेसेस सानो स्मल। अब त्यसपछि यहाँनिर curly braces open close,
Curly bracket.
हजुर।
curly braces.
ए
ल अब पख त, अब के इरर आयो एकचोटि हटाऊ, तल जाऊ न, तल सिन्ट्याक्स मिसिङ अलिकति माथि लग त त्यसलाई, कोडलाई होइन क्या, यता तलकोलाई चाहिँ, तलकोलाई टर्मिनललाई।
के ए यसलाई तल गर्ने भनेको
यो त ए भाइ मैले टर्मिनललाई भनेको यो तल टर्मिनल हेर्नु।
किन हाँस्छन्? ए टर्मिनल भने
वा इरर हेरौँ भनेको तिमीले झन् इररै लुकाइदेऊ। अब म कसरी इरर हेरौँ?
ए इरर हेर्ने क्या? खोइ आयो नि त अहिले त टर्मिनलै।
यहाँबाट बन्द भइसक्यो, माथिबाट खोल न फेरि,
कताबाट खोल्थ्यो रे? म त्यो नि बिर्सेँ, यहाँबाट रहेछ।
यहीँ त्यहीँ टर्मिनल।
टर्मिनल जान।
कहाँबाट हो?
भाइ यार
छिटो भन्नु न अच्छा।
यार धेरै पछि आयो क्या, त्यही भएर उयो पख कहाँनिर छ अब यो यतापट्टि लेफ्टमा आऊ त, लेफ्ट टपमा, राइट टपमा, सरी राइटको टपमा।
हावा यहाँ
हो ठ्याक्कै ऐको जुन लगाएको थियौ नि ऐको औँला, ऐको अझै अझै एक स्टेप उता हो, क्लिक गर।
लु
अब यसलाई अलिअलि माथि सार्दै जाऊ, सर स्क्रोल गर्दै जाऊ न, स्क्रोल गर्दै हो बल्ल जाने है, अझै माथि अझै।
माथि। अनि सिधै भन्नु न टर्मिनलमा इरर हेर्न छ भनेर म त के भन्छ।
ए त्यो कहाँ इरर आयो हेर त त्यहाँ। ए एक्सटेन्डेड ए त्यो के लेख्यौ त्यहाँनिर? के इरर आयो? एक्सप्रेस इरर के छुट्यायो तिमीले?
खै यहाँ के प्रब्लम देखाएको छ?
अँ त्यहाँ उसमा जाऊ त, कुन लाइनमा थियो? एक्सप्रेस युआरएल कहाँनिर थियो?
SRC लाइन
कहाँनिर थियो
कहाँ हो?
18।
लाइन? ए यहाँ एउटा ऊ छुटेछ तिम्रो प्यारेन्थेसिस। जाऊ त, युआरएल इन्कोड पछि एउटा ब्राकेट हान त, त्यहाँ इरर आइरहेको युआरएल इन्कोडेड सकिएको छ नि, हो त्यहाँ एउटा ब्राकेट हो, युआरएल इन्कोड हो त्यहाँ small,
यहाँ कता? एउटा अझै small bracket
small bracket close होइन हो, ओपन हो। अब फेरि उता गएर क्लोज हानिदेऊ त्यही स्मल ब्राकेट,
गरेँ। यहाँ
सबैभन्दा उता लास्टमा टर्मिनलमा जाऊ।
बल्ल
अब
यसलाई पनि
यो मलाई थाहा भएन, यो त के पो हो, अलाउ गरिदेऊ न, के जान्छ र।
गरिदिएँ।
टर्मिनलमा क्लिक गर त, त्यहीँको टर्मिनलमा हो, अलि तल जाऊ, तल जाऊ, सार्दै जाऊ। ल भयो त, सर्भर is running गर्न पोर्ट अनडिफाइन्ड रे।
अब के गर्ने?
तिमीले एसआरसी भित्र हाल्यौ फेरि डट इएनबी।
कोटा हाले कि?
मैले अस्तिदेखि भनेको जहिले पनि किनमेल ब्याकएन्ड त्यो ताना इएनबीलाई बाहिर तानेर ल्याऊ।
बाहिर तान भाइ, बाहिर तान।
कहाँ?
हो छोडिदेऊ, ऐकै माथि छोडिदेऊ, किनमेलमा छोडिदेऊ कि किनमेल ब्याकएन्डमा होइन नि, किनमेल ब्याकएन्डमा कहाँ छोड्यौ भाइ तिमीले?
यसमा छोड छोडे त, छोडे।
हो छोडिदेऊ ऐको पहिला त्यहाँ लग न, त्यहाँ स्क्रोल आएकै छैन हेर त, सार माथि लग अझै हो, अलि तल ल्याऊ, त्यहाँ छोइनु पऱ्यो कि हो।
अँ अँ
अब छोडिदेऊ, हो अब मुभ गर, हो ल तिमीले एसआरसी भित्र राखेको थियौ क्या।
मैले त्यही राखेको थिएन र।
अब तल जाऊ, फेरि रन गर,
के छिर रन गर्ने?
बन डेभ गर न फेरि यसलाई काट पहिला, कन्ट्रोल सी गर। कहाँ गएर हाने यसले? लौ न, तिम्रो कहाँ इरर आइसक्यो त्यहाँ हेर, अब इरर आइसक्यो।
एरर आइसक्यो भाइ।
कहाँ आउँछ, कहाँ आयो फेरि हावा?
त्यो त्यहाँ जाऊ त, त्यो बन त्यहाँ यता कोडमा जाऊ न, कोडमा जाऊ अनि कन्ट्रोल माइनस जेड हान त।
बन डट लकमा हाने फेरि।
त्यसको कन्ट्रोल जेड है त, फेरि minus Z,
कन्ट्रोल माइनस Control Z ल हाने।
control Z.
अझै एक।
लिनु। यो तल भइरहेको रहेछ।
कहाँ हानेछ फेरि?
रोक्नु हौ।
त्यो हेर त पछाडि आयो,
लिनु, हाने हाने हाने।
अझै एकचोटि हान। ए no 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 no, होइन होइन, ले धन्न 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 अनेबल टु डिलिट भन्यो। तिमी पहिला कोडमा चाहिँ क्लिक गर त, क्लिक गर न।
कोडमा गएर ल।
हो, अब कन्ट्रोल जेड गर,
अब सिडिएल जेड।
लिनु।
अझै गर,
एकचोटि फेरि।
अझै
भयो नि त नि, गरेँ।
फेरि गर्न।
गरिरहु न।
खै त कन्ट्रोल जेडका जेड भन्नुहोस् त।
ए ल भयो भयो, त्यसो भए इरर आएर हिँड्छ, छोडिदेऊ। जाऊ यहाँनिर पहिला कन्ट्रोल सी गर।
हो।
हो, अब कन्ट्रोल सी पहिला तिमी एउटा कन्टेनरमा छौ भनेपछि दोहोऱ्याएर त्यो कन्टेनरमा अरू कुरा हान्न पाउँदैनौ, पहिला त्योबाट बाहिर आऊ भनेको त्यो पोर्ट आएको छैनौ।
बाहिर आइसकेँ त।
कन्ट्रोल सी गर त, तिमी त्यही पोर्टभित्र लिसन भइरहेछौ।
पहिला त्यो हटान भाइ, त्यो बन्डे हटा पहिला।
हो, why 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 लेख न, वाइ लेख, इन्टर।
why
हो, अब चाहिँ भन्डेब लेख। अब यो स्क्रिन सेयरिङले उसको हाइड भएको छ, अब यसले कहाँ लेख्छ?
लेखेँ।
अझै पोर्ट अनडिफाइन भन्यो, किन भन्यो त? खोइ डट इएनभीमा जाऊ त, इन्डेक्स डट,
अझै पनि एसआरसीमै छ त नि।
अब फेरि इन्डेक्स डट जेएस चाहिँ अझै पनि एसआरसीभित्र रहेछ त। यसलाई तान तान,
तानेर राखेको थिएँ त, यहाँ राख्ने।
किनमेल ब्याकइन्ड, किनमेल ब्याकइन्ड माथि। तिमीले त्यो नोड मोड्युल्सलाई चाहिँ किन ओपन गरेर?
यहाँ।
अँ ल, त्यस्तो माथि लग्यो भने जाँदैन कि हो।
अँ
हो, अब फेरि अघिको जस्तै गर, जाऊ टर्मिनलमा जाऊ, एकचोटि काट अनि रन गर।
ल यहाँ आएँ, अब बन्ने भनौँ।
हेर फेरि भर्खर यही भन्यो यसले।
सिडिएलसी।
कन्ट्रोल सी हान त।
अँ यसले के गर्छ अरे?
अब वाइ अहिले भर्खर के भन्यो मैले? त्यो कन्टेनरबाट बाहिर आउँछौ तिमी, त्यो पोर्ट एउटा चलिरहेको हुन्छ कि त्यो ठाउँमा। ल भयो।
भयो।
ल आजलाई यति गरौँ, ठ्याक्कै 10 मिनट बज्यो।
ढाड दुखेको।
अरू केही क्वेसन छैन नि कसैलाई? भनौँ है, ठिक छ, प्रब्लम आउँछ सुरु सुरुमा गर्दा यस्तै हो।
छैन दाइ, छैन आजलाई।
मलाई झन् यति त आउँदैन थियो सुरुमा।
आम्मामा, यो क्या?
दाइले दिनुहुन्छ कि फेरि?
होइन, साँच्चै आउँदैन थियो। ल है त, अरू कसैलाई केही प्रब्लम छ?
के छैन यो।
No problem.
ल म आजको त त्यस्तो कम्प्लेक्सवाला थिएन कि हाल्न, त्यस्तो युट्युबमा पर्न त पर्दैन, तैपनि।